लो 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 लो, गाडी भन्दा पो फास्ट कुद्ने भएछ। Hello guys, welcome back my YouTube channel. आजको दिनमा चाहिँ हामी काठमाडौँ जाँदैछौँ। हाम्रो गाडी चाहिँ वहाँ पर छ होइन, सुमोमा। अनि आजको अवस्था चाहिँ एकदम नाजुक रहेको छ, किनकि हिँड्ने बित्तिकै तल पनि पहिरोले आएर बाटो रोकिरहेको रहेछ।
हो नि, अस्ति भयो भने लक्क 5 चोटि
बल्ल तल्ल पारेर निकालेर लिएको, लास्टमा गएर फेरि अलिकति माथिल्लो गोलाइमा यहाँ यस्तो विधि भत्केको रहेछ।
यो त के हो र भनेर यो चाहिँ फस्ने ठाउँ रहेछ कि यो
गाइजहरू, एकदमै गाह्रो छ। यसरी पुरै एक गर नै कान्दा नै भत्किरहेछ। अनि यहाँ चाहिँ एकदम डेन्जर छ अवस्था। अनि यता चाहिँ अब हामी जेसिबी लिएर गर्ने, जेसिबी लिएर यो निकाल्ने भन्ने अब सल्लाह छ। के हुन्छ हेर्दै जाउँ, तपाईँहरू पनि हेर्दै जानुहोला। यहाँ दुईवटा गाडी फसेर बसिरहेछ, त्यही पनि आफ्नै घर नजिकै, धेरै टाढा पनि पुगेको छैन। अब आज कति बजी पुग्ने हो काठमाडौँ थाहा छैन।
तर फेरि अस्ति जस्तै भइहाल्यो नि। अब फेरि
पुरा अस्ति आउँदाखेरि पनि हिलो आली थिए, अहिले पनि यस्तै भएछ। म 2 दिन लगाएर आएको थिएँ, तर आज अब कति दिनमा पुग्ने हो थाहा छैन।
यस्तो छ, अस्ति पुरा अलि मात्रै थियो, अब आज त झन् बारी नै आएर हेर्नु त के यस्तो पारामा दिनै पर्ने भयो। अस्तिको अर्कै थियो, आज अर्कै छ। फर्किँदा आउँदा होइन त्यो जुत्ताको हालत त त्यो राम्रो लाउनु हुन्न क्या यहाँ, त्यो खन्नु पऱ्यो कमसेकम असम्भव भयो।
जुत्ताको हालत यस्तो, बरु बुट लाएर आउनु पर्ने रहेछ है।
पालिकाबाटै डोजर आउने कुरा भयो, त्यही भनेर अब त्यसैबाट चाहिँ टलक्क यो निकाल्नु पर्ने भयो होइन।
हजुर,
तिमीलाई पनि मजा आइरह्यो होला नि त, मस्त बसेको छ, सफा बनाएछ। हामी
हाम्रो नै हालत खराब छ यहाँ,
यस्तो फोहोर बनाएर ट्राई त गरेको नसकिने भयो क्या, ट्राई त गरेको नि अब यो निकाल्नु भनेर यहाँसम्म हान्नुपर्छ अनि
अलिअलि त खनेको हो।
भनेकै हो, तर सकिएन। अब सरहरूले चाहिँ अब उता पठाउनुहुन्छ ल खोलाएर। ल हाम्रो चाहिँ यहाँ गाडी फस्यो, यहाँ हामीले कति खन्न खोज्दा पनि ननिक्लिने भएर अब पालिकाबाट चाहिँ तपाईँको डोजरहरू चाहिँ मगाएर अब निकाल्ने, जेसिबीले निकाल्ने भन्ने भएको छ होइन त। तिमी यहाँ हिँडिरहेछ।
अब वेटिङ गर्नुपर्ने अवस्था छ। अब कति बजिसक्यो,
अस्ति ससुराली आउँदाखेरिको हालत भनेर हालेको थिएँ, अब आज झन् के हुने, आज हालत फेरि हालत एउटै हालतै हालत हुने भयो।
ससुरालीबाट फर्किँदा हालत के
हेर्नु न यति धेरै माथि एउटा बारी नै भत्किदिरह भने कस्तो। अब अझै पनि यो त सुरुको कास्टिङ हो, अझै कति हुने हो होइन, कति गाह्रो हुनेछ यहाँको नि। ल हेर्नु गाडी त्यहीँ फसिरहेछ।
धेरै गाह्रो हुनेवालामा छ। यहाँ चाहिँ पुरै एक गर नै भत्किएर मकै सबै भत्केर तल आइरहेछन् सबै, यता सबै यस्तो अवस्था छ। यो चाहिँ अलिअलि भए नि खनेर यतिको चाहिँ बनाइएको छ, बाइक चाहिँ छिर्ने तरिकाले, त्यो पनि हिलो हिलो। यहाँ सबै यस्तो भइरहेछ है, मकै सबै तल पहिरोले बगाएर लिएको छ। यत्रो विधि विनाश, बारी बारीको विनाश, रोड रोडमा यस्तो असर। आजको दिनमा चाहिँ गाडी निस्किन धेरै नै मुस्किल हुने अवस्था छ। यहाँ चाहिँ हाम्रो यस्तो छ, जङ्गलको बिचमा यसरी गाडी फसेको छ पहिरोले गर्दाखेरि। अब कति टाइम लाग्छ के लाग्छ देखाउने छौँ तपाईँहरूलाई। अवस्था यस्तो छ, पुरै जोर जोर लगाएर तान्नुपर्ने अवस्था। अहिले चाहिँ हामी ठ्याक्कै 7:45 भइसकिसक्यो। आउँदाखेरि पनि डोजर लिएर तान्नु लाउनु पर्ने अवस्था थियो, अब जाँदाखेरि पनि यस्तो भयो, पुरै भत्केर डोजर लाएर नै निकाल्नु पर्ने अवस्था। यति धेरै यति धेरै
अब हेर न यति धेरै हामीले आफैले खन्न खोजेको थियौँ होइन, निक्ल्यो त निक्लेन, यति धेरै छ
के भन्छ, नेपालीको छोराको उयो चाहिँ भएन, गोर्खाली छोराको पुरा प्रयास जारी छ।
भएन। हो
यसो पछाडि सार्नुपर्ने हुन्छ हिलो फ्याँक्नुको लागि। यता एउटा बाइक पनि छ। हामी चाहिँ च्यादुलो आइसकेको अवस्था कस्तो लागिरहेछ?
उमाकुण्ड गाउँपालिका होइन त, उमाकुण्ड गाउँपालिका। यो चाहिँ झन् यतातिर देखाइदियो, यहाँ माथितिर कति राम्रो देख्छ पानी पऱ्यो है,
अहिले चाहिँ घाम लागिरहेछ। अनि घाम लाग्दाखेरि चाहिँ हाम्रो च्यादुलबाट चाहिँ यस्तो दृश्य देखिरहेछ च्यादुलको अवस्थामा।
कस्तो राम्रो देख्छ है,
यो हाम्रो उतापट्टि रातोको चाहिँ गाउँपालिका हो, उमाकुण्ड गाउँपालिका। अनि त्यसपछि उता चाहिँ हाम्रो पारिपट्टि चाहिँ डाँडाखर्क भयो होइन। तपाईँहरूलाई म जुम गरेर देखाउँछौँ। आज चाहिँ हाम्रो अवस्था यस्तै नै भयो। अघि देखिहाल्नुभयो तपाईँहरूले, गाडी फसेर चाहिँ एकदम ढिलो हुन्छ। आज हामी काठमाडौँ कति बजी पुग्छौँ थाहा छैन। यता पर चाहिँ हिमाल हो, हाम्रो ठाउँबाट देखिने महालङ्गुर हिमाल। अनि यहाँ चाहिँ यस्तै छ आजको दृश्य चाहिँ। अनि यहाँ पनि अब मान्छे हाल्नुपर्ने छ। अनि अर्को सुमो चाहिँ अब पछाडि छ, आइपुगेको छैन। अनि यता चाहिँ अब हामी चाहिँ वेटिङ गरेर बस्नुपर्ने अवस्थामा छ। आजको दिनमा चाहिँ पुरै मकैहरू हेर त, मकैहरू
कस्तो राम्रो देख्छ है। जुम गरे तिमीले?
होइन त्यो भन्नु
ल यसरी हेरौँ न हामी दुईजना चाहिँ हामी यता आइसक्यौँ है, उमाकुण्ड गाउँपालिका, के भन्छ च्यादलो है, च्यादलो डाँडा।
अब के भन्छ, अस्ति नै आइसकेको च्यादलो
दुईजना फेरि पनि मजा आएछ।
अब चाहिँ हामी फर्किँदैछौँ काठमाडौँ गाइजहरू।
काठमाडौँ हाम्रो गाडी त्यहाँ छ। यस्तो राम्रो देख्छ नि, आहा क्या दामी देख्छ है, बाबाल देख्छ बाबा। यहाँको मैले ड्रोन सर्ट देखाएको थिएँ, कसले हालेको थियो।
हाम्रो च्यादलुको पोखरी चाहिँ यो हो। अहिले पहिला चाहिँ धेरै हुन्थ्यो, यहाँ माथिसम्म आउँथ्यो पानी, अहिले चाहिँ सुकिसकेको छ होइन। पोखरीको पानी चाहिँ यस्तो देखिरहेको छ। यहाँबाट चाहिँ हाम्रो यस्तो दृश्य देखिरहेको छ। यताउता चाहिँ हाम्रो गुप्तेश्वर हो, यतापट्टि देखिने गाउँहरू चाहिँ उता चाहिँ यस्तो छ।
एकदम राम्रो।
स्याल कुदाएको स्याल अगाडि अगाडि स्याल।
अगाडि हाम्रो अब चाहिँ हामी यहाँ तपाईँको च्यादलुबाट नै अगाडि बढिसकेका छौँ। अब च्यादलुबाट तपाईँको कति ठाउँ फस्छ थाहा छैन। अस्ति नै हामी 5 चोटि फसेर आएको देखिसक्नु भयो तपाईँले। अब चाहिँ हाम्रो आज एकचोटि त फसिसक्यो, अब कतिचोटि फस्छ हेर्दैछौँ है त। ल भयो,
औ यस्तो छन् हाम्रो गाउँकै पुरै एउटै कुर्ती पाँचकै, त्यही पनि एउटै गाउँकै उयो परिरहेको छ होइन, वडा नम्बर।
साह्रो रमाइलो भइरहेछ, झन् रमाइलो भइरहेछ। आहा कस्तो राम्रो देख्छ।
धेरै खतम भयो आज पनि। यहाँ पनि फेरि पहिरो आएछ यत्रो ठुलो। अब यहाँ कसरी जाने हो पुरै खोलामा।
ल
लु रिस हेर न रिस, यस्तो ठाउँमा आयो भनेर रिसाएको क्या अरे, यस्तो बाटो हिँड्ने बाटो हिँड्यो भनेर। ओ मामा ओ कति छुचो कुकुर त हो। लो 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 लो, गाडी भन्दा पो फास्ट कुद्ने भयो त। ओ।
के अब?